एउटा मैले अब बोलिदिन्छु, हेर्नुहोस्, बोल्न नहुने कुराहरू हो। साधुको बेइज्जत गरेर त हिँड्नै त हुँदैन नि।
हुँदैन हो।
अविवाहिता हुँ, ब्रह्मचारी होइन हो।
होइन।
त्यो मुखले साधु भनिदिने, ब्रह्मचारी जीवनलाई हाप दिने, ब्रह्मचारीहरूको बेइज्जत गर्दै हिँडिदिने, अब त्यस्तो भाइरल बाबा चाहिँ मलाई चाहिँ नबनाउनु होला।
नमस्कार दर्शकवृन्दहरू, तपाईँ हेर्दै हुनुहुन्छ हाइवे नेपाल। हाइवे नेपाल विभिन्न स्थानहरूमा पुग्ने गर्छ, विभिन्न जिल्लाहरूमा पुग्ने गर्छ र आज हामी एउटा यस्तो ठाउँमा छौँ जहाँ हामीले एकजना बाबाजी भेटेका छौँ। उहाँसँग पछिल्लो क्रममा एकजना बाबाजी आउनुभएको थियो, उहाँ भाइरल पनि हुनुभयो र बाबा बाबा भन्दा भन्दै अहिले फेरि गृहस्थ जीवनमा फर्किनु भएको छ। उहाँले विवाह गर्नुभएको छ। के साँच्चै बाबाहरूले बिहा गर्न मिल्छ कि मिल्दैन, त्यस विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ र बाबाहरूको चाहिँ काम के हुने गर्छ, कर्तव्य के हुने गर्छ, खालि गफ मात्र दिनु हो अथवा आचरणमा पनि बाबाको जस्तो व्यवहार गर्नुपर्छ, त्यस विषयमा पनि कुराकानी गर्नेछौँ। यो ट्रेन्डिङ टक्सको नवीनतम श्रृङ्खलामा स्वागत गर्छु। आज हामी कुरिन्टारको चाहिँ इच्छा कामनामय मन्दिरको यो परिसरमा छौँ। यहाँ एकजना बाबाजी भेट हुनुभएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। उहाँको परिचय, उहाँको जीवनी के थियो, कसरी बाबा बन्नुभयो, बाबाको चाहिँ काम कर्तव्य के के हुने गर्छ, त्यसबारेमा हामी छलफल गर्नेछौँ। म स्वागत गर्छु उहाँलाई। स्वागत छ यहाँलाई।
ओम नमो नारायण। जय शम्भु। दर्शक बिन्दु, ओम नमो नारायण।
हजुरको शुभ नाम?
मेरो नाम बालक गिरी सन्यासी,
बालक गिरी सन्यासी। यो सन्यासी जीवनमा प्रवेश गर्नुभएको कति वर्ष भयो?
भए 21 वर्ष।
21 वर्ष भइसक्यो।
हजुर,
कहाँ कहाँ बस्नुभयो, कहाँ कहाँ डुल्नुभयो,
म धेरैजसो बसेँ बागलुङ, पोखरा, मुक्तिनाथ। इन्डियाबाट यता आएपछि चाहिँ यतैतिर घुमेर यति बिताएँ।
कति वर्षको उमेरमा चाहिँ सन्यासी जीवनमा प्रवेश गर्छु भनेर सोच्नुभयो?
मैले त घर छोडेको त 40 वर्ष भइसक्यो। मेरो उमेर भइसक्यो 69 वर्ष। अब आउने चैतमा पुग्छ 70 लाग्छु।
भनेपछि 39 वर्षको उमेरमा
मैले घर त्यागेर मैले सन्यास लिएको त बल्ल 21-22 वर्ष जति हो।
सन्यास कहाँबाट लिनुभयो?
हरिद्वार।
हरिद्वारबाट लिनुभयो।
हरिद्वार।
र अहिले यहाँ सन्यासी जीवन बिताइराख्नु भएको छ। केही समय अगाडि एकजना अघोर मृत्युञ्जय बाबा भनेर आउनुभएको थियो, उहाँ फेरि अहिले गृहस्थ जीवनमा प्रवेश गर्दै हुनुहुन्छ। कस्तो लाग्छ यसरी बाबाहरू चाहिँ फेरि गृहस्थ जीवनमा फर्किराख्दाखेरि?
एउटा मैले अब बोलिदिन्छु, हेर्नुहोस्, बोल्न नहुने कुराहरू हो होइन, उनलाई पनि चित्त दुख्ला।
हजुर।
तर हामी साधु जीवनमा आइसकेपछि, ब्रह्मचार्य योगमा हिँडिसकेपछि, अब यसरी आएर अहिले मर्ने बेलामा हरियो काँक्रो हाम्रो नेपाली उखान छ नि, हो त्यस्तै यो बेलामा खोजेर त केही महत्त्व हुँदैन।
हजुर
अब उनले पछि गएर के भोग्नुहुन्छ भोलेनाथकै हातमा छ, हाम्रो हातमा त होइन।
हजुर।
उहाँ अहिले 2 दिनको जिन्दगीमा हिँड्नुभयो, तर सबभन्दा उत्तम चोला त केही पाइन्छ भनेर सन्यास लिने हो, साधु बन्ने हो। घरद्वारको सम्पत्ति, श्री सम्पत्ति त्यागेर बल्ल यसमा हिँड्ने हो। हामीलाई जतिको तपाईँको एक मुठी दान हुन्छ नि, त्यो महत्त्व त्यतिको हुन्छ भने मलाई त्यो घरको सम्पत्तिको केही महत्त्व हुँदैन।
हजुर।
त्यो सोचेर साधु नीतिमा हिँड्नुपर्छ र मठ मन्दिरको सेवा गर्न सक्नुपर्छ। या आफूले तनले दिउँ, या मनले दिउँ, या बोलीले दिउँ, या मैले नोकर राखेर गराउन सकौँ, होइन भने आफै खटौँ। जहाँ मठ मन्दिर छन् भने त्यसको चाहिँ सेवा गर्नु उत्तम हुन्छ। र अन्तिममा गएर यही अहिले भाइरल बाबा कुरा गर्नुहुन्छ, उहाँको कुरा सुन्दा त हाँसो पनि लाग्छ। उहाँ न साधु हुनुहुन्छ, न उनी अघोर हुनुहुन्छ, न अघोरी हुनुहुन्छ। उनलाई त यो वचनले त घोच्ला होइन, तर मैले सत्य कुरा बोलिदिएँ हो।
हजुर।
किन न उहाँ गुरुमुखी हुनुहुन्छ, उहाँ मनमुखी, साधुको बेइज्जत गरेर त हिँड्नै त हुँदैन नि।
हुँदैन हो।
हामीले भन्ने त्यति हो ल।
अनि साधु भइसकेपछि साधुको नि केही कर्तव्यहरू होला, गर्नुपर्ने दैनिक जीवनमा आचरण गर्नुपर्ने व्यवहारहरू होला, के के हुन्छ एउटा साधु भइसकेपछि साधुले व्यवहारमा लागू गर्नुपर्ने आचरणहरू चाहिँ?
व्यवहारमा लागू गर्नुपर्ने आचरण के हुन्छ भने आफ्नो दैनिकी अब गर्नुपर्ने कर्महरू गर्नुपर्छ।
हजुर।
त्यहाँबाट कर्म गरेपछि मठ मन्दिरको सेवा गर्नुपर्छ। आफू एक्लै धुना जमाएर बसिरहेछ, मठ मन्दिर छैन भने धुनाको सेवा गर्ने हो। उही अग्नि माताले हामीलाई पाल्ने हो। सकिन्छ भने उनलाई चरु दिने, सकिन्न भनेदेखि पेट पालेर बस्ने। तर संसारको लागि उत्तम कसरी हुन्छ यो स्थानहरूको, यो गाउँलेहरूको भनेर कर्म स्वच्छ गरिदिने, बस त्यति।
हजुर। र जुन अघि भाइरल बाबाको कुरा गऱ्यौँ हामीले, भाइरल बाबाले के भन्नुभएको छ भन्दाखेरि अब तपाईँ त साधु मान्छे बिहे गर्नुभयो भनेर उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले के जवाफ दिनुभयो भन्दाखेरि चाहिँ बाबा शिवजीले त पनि त बिहे गर्नुभएको थियो, मैले बिहे गर्नु हुँदैन, हामी उहाँकै सन्तान हो भनेर उहाँले जवाफ दिनुभयो।
जय भोलेनाथ।
त्यसलाई चाहिँ के भन्नुहुन्छ?
शिवजीले किन बिहा गर्नुभयो भन्ने कुरा त त्यो उनको सिद्धिमा हामी पुग्न त सकिन्न नि। उहाँले किन गर्नुभयो, त्यो मर्या लास किन झुन्ड्याएर हिँड्नुभयो, उनको पछि लाएर हिँड्ने कि आफू पार पाउने बाटो हिँड्ने? मेरो भनाइ त्यति हो। किन अहिले भाइरल बने भनेर अङ्ग्रेजी बोल्न जानेको छु भनेर दुनियाँलाई उ गरेर त हुँदैन नि, कर्ममै हिँड्नु पर्यो।
हुँदैन।
तपाईँले त हाम्रो साधुको बेइज्जत गर्नुभएको छ, म जस्तै एउटा ब्रह्मचारीको बेइज्जत गर्नुभयो। तपाईँले एउटा बिहा अविवाहिता मान्छे हो, अब लुकाएर के गर्नुभयो के गर्नु भएन, अहिले देखायो नि भगवान्ले। तपाईँले त सबै गर्नुभएको रहेछ, लुकाएर सबै त्यो हाम्रो अब यसमा एउटा गाँस दिन्छु के भने हाम्रो पहिलो प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, उहाँले के वक्तव्य दिनुभयो तपाईँले? म अविवाहिता हुँ, ब्रह्मचारी होइन हो, त्यस्तै उनलाई देखियो हो।
अरे होइन।
ल योभन्दा धेरै नबोलाउनुहोस्।
म त्यसो भने त म साधु हो, म ब्रह्मचारी होइन भने जस्तो भयो।
भयो नि त उनको त्यो मुखले साधु भनिदिने, ब्रह्मचारी जीवनलाई हाप दिने, ब्रह्मचारीहरूको बेइज्जत गर्दै हिँडिदिने,
त्यसो भने अघोरहरू ब्रह्मचारी हुँदैनन् त?
हुँदैन, हुँदैन।
हुँदैनन्
उहाँहरूले बिहा गर्न पाउनुहुन्छ।
अघोरहरूले?
अघोर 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 होइन, अघोर भने नाच कान चिरुवाको चेलोलाई अघोर भनिन्छ।
अघोर हो नि त उहाँ, अघोर। उहाँले त म अघोरी होइन अघोड हो भन्नुभएको छ नि त फेरि।
त्यही भएर त अघोरमा हुनुहुन्छ, उनले कुनै पुरा सिद्धि नै पाउनु भएको छैन।
पाएको छैन, पाएको छैन, छैन, छैन,
अनि त्यसमा म पुरा सिद्धि बाबा बनिदिएँ भनेर भयो र त्यो दुईटा मन्त्रले उनको हामीलाई के गर्छ?
भएन, भएन।
मैले सब सुनेको थिएँ तपाईँको वक्तव्य, बुझ्नुभयो? उनीसँग अन्तर्वार्ता लिएको बसेर लिइराख्नु भएको थियो, सब मैले सुनेको थिएँ।
हजुर, हजुर,
मसँग नि त्यस्ता सामग्रीहरू छन्, मैले नि सुन्छु हेर्छु, माइन्ड नगर्नु होला कि अब कुरामा कुरा आयो।
ठिक छ।
त्यस्तै अब उहाँको जस्तो हामीलाई चाहिँ नठानिदिनु होला। ठिक छ, उहाँले पार पाउन् होइन, स्वर्गैमा जाउन्।
र
जस्तो जिन्दगीमा स्वर्ग खोज्नुभयो भने त्यस्तो मर्दा नि स्वर्गैमा जाउन्।
र अहिले चाहिँ के भन्छन् भन्दा आम मान्छेहरू छन् नि, उहाँहरूले के भन्नुहुन्छ भन्दा जस्तै भाइरल बाबाले गर्दाखेरि चाहिँ बाबाहरूले त सितिमिति बिहे गर्दैनन् नि त। अनि अहिले अब बाहिरतिर सबै बाबा त्यस्तै त हुन् नि, आखिर स्वास्नी पाएपछि चाहिँ साधु सन्त नि छोड्दा रहेछन् होइन, आखिर सबैलाई छोरी स्वास्नी नै चाहिँदो रहेछ नि भन्ने कुराहरू नि आइरहेछ।
होइन, हजुरलाई मैले पहिले हजुरलाई भनिसकेँ नि, अब यसमा के भन्ने हो?
अब के भन्नुहुन्छ त्यसबारे चाहिँ?
त्यो पहिले मैले बोले वचनहरू त त्यही हो नि।
हजुर
अब मैले अब हेर्नुहोस्, 39 वर्ष भयो मैले घर छोडेको।
हजुर हजुर,
बाउले बिहा गर्न खोज्दाखेरि म घर छोडेर भागिदिएँ।
मागिदिनु भयो।
मेरो इच्छा के भयो, भगवान्ले मलाई किन मोड्यो?
हजुर,
नत्र म पनि एउटै बेन्चमा बसेर पढेको मान्छे हो।
हजुर,
त्यो बेलामा सङ्गत एउटै हुन्थ्यो क्यारे।
हजुर,
मैले चाहेको भए त्यो सब मैले नि गर्न सक्थेँ। मेरै हुनुहुन्छ लङ्गौटिया साथीहरू, कोही हुनुहुन्छ डिएसपी, कोही हुनुहुन्छ डक्टर, कोही हुनुहुन्छ एकाउन्टेन्ट भन्दा उहाँहरूलाई देख्दा नि मलाई लाज लाग्छ।
हजुर हजुर।
किन उहाँहरूले प्रश्न गर्नुहुन्छ, साथीभाइ हो, कहिलेकाहीँ भेट्यो भने किन भइस् त यस्तो हो? मलाई यही मन लाग्यो, किन चाहियो त आफू खुसी गर्न, के मतलब? मनेर आउँछस् भने भाइ बाबाजी भन्, त्यो पहिलाको नामले बोलाउन पाउँदैनस्।
पाइँदैन।
बस त्यति हो मलाई चाहिएको। तपाईँहरू खुसी हुनुहुन्छ, म पनि खुसी छु, मलाई कुनै दुःख छैन, भोलेनाथले पालेका छन्
पालेका छन्।
भनेर मैले यो घरद्वार सब त्यागेर यतातिर लाग्या हो।
हजुर
अब हेर्नुहोस्, अब यिनकै सेवा गरी गरी जीवन बित्न पाए राम्रै छ, यतिकै हाँसी खुसीमा।
हजुर।
अब भविष्यमा के लेखेको छ भोलेनाथले त्यो त भन्न सकिन्न।
सकिँदैन।
अब भोलि गएर म पनि भाइरल बन्ने हो कि
के थाहा हो, भोलेनाथको मर्जी के छ?
के ठेगान हुन्छ? तर सकेसम्म यो भोलेनाथले त्यो सिद्धान्तमा यो अग्निले नलैजाओस्। हेर्नुहोस्, हामीले नपा त होइन होला नि। ल विचार गर्नुहोस् त, मैले यौन जीवनदेखि घर छोडेर हिँड्या मान्छेले कि म यहीँ एक्लै छु, मैले त्यो भित्राउनु सक्दिनँ, कसले देख्छ मलाई?
हो नि, हो नि।
तर त्यो भित्ताले देख्या हुन्छ नि, उसको त यसमा गाँसिएको भएर हिँड्या हो। देवीको जन्म 108 किन हुनु पर्यो? त्यति अमर कथा सुनिदिया भए राम्रोसँग त्यो जन्मै हुन्थेन। उनको भाग्यले नदिया। कली आएर किन बस्या त यो लक्ष्मीमा? लक्ष्मी भन्या नै नारी हो। उसले चाहेमा घर सुधारिदिन्छ, उसले चाहेमा घर बिगारिदिन्छ, घर न घाटको बनाइदिन्छ भन्दा अब त्यही नारीलाई आमा पनि भन्ने, त्यही नारीलाई फेरि यही जीवनमा त्यही अर्को सोच्न थालेपछि त हुँदैन नि, एउटा बाटोमा हिँड्नु पर्यो।
घर बिगारिदिन्छ। हो।
तर उहाँको त्यही हो गल्ती।
हजुर
ठिक छ, भाइरल बन्नुभयो, तर यो सम्प्रदाय सम्प्रदाय हटाउनुहोस्, तपाईँ आफ्नो मनमुखी जोगी हुँ भनिदिनुहोस्, कुरै सिद्धियो।
हजुर। हो हो हो
त्यो साधुहरूको बेइज्जत चाहिँ नगर्नुहोस्,
हो।
किनभने अलिकति चित्त दुख्छ।
हजुर।
त्यस्तै त्यस्तैले भेट्यो भने तपाईँलाई छोड्दैन। के सोच्नु भएको छ उनले? ल गुरुमुखीहरू आओस् त, अघोर भन्या के हो, अघोरी भन्या के हो, सन्यासी भन्या के हो, उदासी भन्या के हो, कुनले दुलै राख्न पाउँछ, कुनले चेलो बनाउन पाउँछ, साधुले चेलिन बनाउने भन्या के हो त? दुलै राख्ने भन्या हो र त्यो चेलिन भने त्यसको त एकदम बाउ छोरीको नाता हुनु पर्यो। मुखले चाहिँ चेलिन भनिदिने अनि कामले चाहिँ बिस्तर बनाइदिने, त्यो त मिल्दैन नि। त्यही भएर आफूले पार पाउने कुरा आफू गर्ने हो।
मिल्दैन।
उहाँको चाहिँ मलाई चाहिँ हिजोको त हजुरको अन्तर्वार्ताले चाहिँ हिजो कि अस्ति मैले कहिले सुनेको थिएँ, चित्त बुझेको थियो। अब त्यस्तो भाइरल बाबा चाहिँ मलाई चाहिँ नबनाउनु होला।
यहाँको घर चाहिँ कहाँ भन्नुभयो पहिला?
मेरो जन्मस्थान चाहिँ टाढी बजार,
जन्म टाँडी भन्नाले यहीँ चितवनको टाँडी।
चितवन, चितवन सौरा चोक छ नि।
ए
हामी जन्मिया त डेबौली गाउँमा हो।
हजुर हजुर। डेबौली भनेको
त्यही जुन मैदा फ्याक्ट्री छ नि, सौरा जाने बाटो, त्यही गाउँ हो त्यो।
हजुर।
तर भित्रपट्टि छ गाउँ, त्यो बाटो हो।
ए ए ए।
अनि त्यो त्यहाँ हो हामी जन्मेको, अनि हुर्केको त्यही हो, पढ्या टाढीमा हो,
हजुर हजुर हजुर। टाँडीको नेपाल
नेपाल माध्यमिक।
हो, नेपाल माध्यमिक विद्यालयमा। ए मेरो नि यहीँ चितवनै हो, मेरो पश्चिम चितवन हो, मेरो गीतानगर।
हजुर घर चाहिँ कहाँ हो? कहाँ हो त नि? कहाँ हो पछि? सोसीमा नि हो मेरो घर।
ए
दुई ठाउँमा थियो कि बाउले रोकेको, अब ऊ बेला पाएको जग्गाहरू हो।
हजुर। अनि कतिसम्म पढ्नुभयो
अब के पढाइको कुरा के गर्ने हो, अब ऊ बेला पढियो 11
पढाइ औपचारिक? 11सम्म पढेर छोड्नुभयो।
छोडिदियो।
कहाँ अब वीरेन्द्र क्याम्पस हो क्या?
वीरेन्द्र क्याम्पसको आर्मी गेटबाटै बस चढेर हिँडिदिएको, हिँडे हिँडे
हिँडेर कहाँ गइयो त?
कलकत्ता। अरू कहाँ जाने हो,
कलकत्ता गएर अनि के गर्यो?
के गर्ने हो, भाँडा माझियो, अरू के गर्ने हो।
भाँडा अनि कहिलेदेखि आश्रममा छिरियो त? अनि फेरि के?
अनि फेरि बाउले घुमाएर ल्यायो, ल्याएपछि अनि पछि फेरि भाग दिएपछि अनि नारायणघाट बसेँ।
ए नारायणघाट के गर्नुभयो?
उही क्लब स्लबमा बस्ने यताउता।
हजुर। ए
म क्लब, युथ क्लबमा टिचर काम गरेर बस्थेँ नारायणघाट।
हजुर। ए
त्यहीँबाट गुरुसँग भेट भयो।
को गुरु को हुनुहुन्थ्यो?
मेरो गुरु भीमाशङ्कर गिरी,
भीमासँग हाम्रो यहाँ देवघाटमा।
उहाँ आइराख्नुहुन्छ, तर उहाँ चाहिँ गाजापुरको।
ए
गाजापुर त थाहा छ, उहाँको घर उहाँ रहेछ।
गाजापुर।
तर मैले चाहिँ यहीँ नारायणघाटमा भेटेर हरिद्वार गएर मेरो संस्कार गराएर अनि
त्यसपछि हरिद्वार जानुभयो,
उहाँले लिएर गयो मलाई।
लिएर जानुभयो उहाँले?
कुम्भ मेला लागेको थियो, कुम्भमा हो नि हाम्रो संस्कार हुने त होइन, होइन त्यो पहिला महिना 21 वर्ष अगाडिको
हजुर, कुम्भ मेला। अस्ति भर्खर नै लागेको थियो नि त्यो होइन? ए होइन भने त्यही अस्ति लागेको थियो त्यही नै हो नि कुम्भ मेला।
कुम्भ मेला भन्नु नि त्यही चार ठाउँमा लाग्छ, नासिक, उज्जैन, हरिद्वार, इलाहाबाद, यही चार ठाउँमा 3-3 वर्षको ग्यापमा लाग्छ।
ए त्यही नै। हरिद्वार। ए 3-3 वर्ष हो त्यही त।
त्यो साधु बन्ने नै त्यही हो।
ए
यहाँ त एउटा रुद्राक्ष भिडाइदिन्छन्, भिख माग खा भनिदिन्छन्, छोडिदिन्छ।
अस्तिमा चाहिँ के कुरा नि आएको थियो भन्दा अस्तिको कुम्भ मेलामा चाहिँ एमबिए गरेका केटाहरू पनि होइन, अब अलि राम्रो पढेका सिए गरेका केटाहरू पनि साधु भए रे, नागा बाबा बने भनेर समाचार आइरहेको थियो कि
नागा बन्न त यङमा गएर बनिन्न बा।
हो र? ए
नागा बन्नको लागि 14-15 वर्षको उमेरमा जानुपर्छ,
ए ए
बुझ्नुभयो? त्यो चिजहरू एकदम कन्ट्रोलमा हुनुपर्छ। अनि त्यसले चाहेमा हजुरको त्यो गाडी पनि तानिदिन्छ।
हो
हुन त म नि नागा हुँ होइन भन्नाले अब कर्मै गरेर देखाउनु त मिल्दैन, तर त्यो बन्नको लागि चाहिँ अघोर के नागाहरूको अखडामा त्यो उमेरबाट बल्ल त्यो गरेपछि त्यसलाई झट्का दिएर त्यसलाई तोड्ने चिज हो त्यो।
हजुर। ए
जुन गुरुले झट्का दिन्छ अनि त्यो बस हो, त्यो हो।
ए ए ए साधु बन्न त पाइयो नि त फेरि, सन्यास लिन त पाइयो नि, पाइयो।
त्यो नागा बन्न त्यसै पाइँदैन। साधु भने त उही कपडा लगाउन पाइयो पाइयो,
अब म बिहे गर्दिनँ, अब गृहस्थ आश्रममा म बस्दिनँ, म सन्यास हुन्छु भन्न त पाइयो नि त।
त्यसरी त मिलेन। त्यो त त्यो भयो अर्ध सन्यास।
अर्ध हुने भयो फेरि।
कस्तो भनेदेखि अब घर गृहस्थीबाट तपाईँ पुरा विचारे त्यो साधु नै हुन आएछ भने तपाईँको अनि घरतिर हेर्छ, यतिकै सन्यास दिँदैन, कानुन लाग्छ।
ए
अब हजुर हुनुहुन्छ, लिनुभयो, दुलै हुनुहुन्छ होला, भोलि उनले त्यो कण्ठी मालावालालाई गएर समायो भने समाउँछ, मेरो दुलालाई तैँले किन जोगी बनाइस् भनेर। त्यही भएर कानुनी रूपबाट हिँड्ने भने त्यसरी मिल्दैन।
त्यहाँ गृह सन्यासी बन्न त मिल्ला नि त फेरि, गृह सन्यासी नै हुन्छ नि त एक किसिमको।
गृह सन्यास भन्न त अब कपडा लगायो, आफ्नो कर्म गर्यो, कर्म गर्नु त जहाँ बसेर गरे नि हुन्छ नि,
कर्म गरे नि भयो नि, कर्म गर्दै भगवान्को नाम लिँदै गर्न नि त सकियो नि त फेरि, होइन?
सकिन्छ। त्यो त हजुर त प्यान्ट लगाएर नि सक्नुभयो नि, किन यो वस्त्र लगाउनु पर्यो?
होइन?
बिहान उठ्यो, स्नान गर्यो,
होइन, वस्त्रको नि त अर्थ त केही होला नि त फेरि। जस्तै अब मैले अस्ति बुझेको त आफ्नो क्रियाकर्म सब गरेर अब मेरो कसैले नि केही गर्नु पर्दैन भन्ने हिसाबले चाहिँ होइन?
त्यसलाई चाहिँ वृद्धे हवन भनिन्छ। हेर्नु, हामी सन्यासीले जब त्यो वृद्धे हवन गरिसकेका छ भने मलाई मेरो दाजु भाइ बाउ आमा कोही मरिहाले पनि मलाई त्यो जुठोले छुँदैन
ए हो, ए हजुर। छुँदैन हो, त्यही त।
र मैले पनि उनीहरूलाई बार्नु पर्दैन, मै मरे पनि उनीहरूले बार्नु परेन।
परेन हो, त्यही त।
मलाई त्यो साधुहरूले आएर समाधि लगाइदिने हो। ल तिता गया मिठा आया भन्छन्, मिश्री खुवाइदिन्छन्, बस त्यतिमा हामी चोकियो।
सकियो।
बस धेरै भयो, अलि भरिपूर्णको साधु छ भने 40 दिनमा भण्डारा त गर्नै पर्छ उनीहरूलाई।
ए नै
त्यो हाम्रो 13 दिनको उ गरे जस्तो गृहस्थीमा त्यो गरिदिएपछि उसले पार पायो।
ए
त्यस्तो।
र म त कहाँ खान खोजेको थिएँ त।